यो फ्लाइङ ट्याक्सी आउँदैछ अरे नाडा सोमा भन्ने समाचार सम्प्रेषण भएपछि केही मान्छेहरूको कमेन्ट के थियो भने ट्राफिकले चिट चाहिँ कसरी काट्छ?
चिट कसरी काट्ने भन्दा कसलाई काट्ने भन्ने क्वेसन आउँछ, किनभने त्यहाँ ड्राइभर हुँदैन।
युएई र नेपाललाई तुलना गरेर अब हामी पनि फ्लाइङ ट्याक्सीको अवधारणामा अगाडि बढ्न सक्छौँ भन्न सकिन्छ?
के थाहा, फ्युचरमा नाडाको अध्यक्ष नै रोबोट हुन्छ कि।
मिडल क्लासलाई पनि यसपालि नाडा अटो सोले
लोवर क्लासलाई पनि नाडा अटो सोले योपालि टार्गेट गरेको छ।
र इभीमा पछिल्लो समय आइरहेको कम्प्लेन के हो भने पार्ट्स।
पोइन्टमै हिट गर्नुभयो भन्छु।
गाडी किन्दै गर्दा फाइनेन्सको सुविधा पनि हुन्छ सोमा?
अवश्य पनि, र योपालि त मलाई लाग्छ एकदम जोडतोडले प्रतिस्पर्धा हुनेछ र उपभोक्तालाई चाहिँ म यो चिजको लाभ लिनको लागि आह्वान पनि गर्छु।
अब हामी गाडीलाई कल्चरको रूपमा मान्नको लागि चाहिँ कति समय लाग्ला पुरा नेपाललाई?
जति समय मलाई लाग्छ सरकारलाई बुझाउन कि अहिले मोबिलिटी भनेको आवश्यकता हो, त्यति समय लाग्छ यो कल्चरमा डेभलप हुन।
दर्शकवृन्द नमस्कार। भदौ 3 गतेदेखि नेपालको सबैभन्दा ठुलो अटोमोबाइल सो नाडा सो सुरु हुँदैछ। त्यसको पूर्व सन्ध्यामा त्यसका तयारी र त्यहाँ हामीले के के आकर्षण देख्न पाउँछौँ लगायतका विषयमा हामीसँग कुरा गर्ने यतिखेर हुनुहुन्छ नाडा सोका अध्यक्ष तथा सिजी होल्डिङ्सका प्रबन्ध निर्देशक करण चौधरी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले समाचारबाट थाहा पायौँ प्रधानमन्त्रीज्यूले नाडा अटो सोको उद्घाटन गर्दै हुनुहुन्छ अरे भनेर। त्यो बाहेकका तयारीहरू के के हुँदैछन्, कहाँ पुग्यो?
नाडाले अटो सो गर्दै आएको 16चोटि सकाइसके, सफल रूपमा 16चोटि सकाइसकेको र 17औँचोटिको लागि हामीले के नयाँ गर्ने त भनेर जुन हामी त्यो स्टोरी बोर्डमा बसेर स्केच बनाउँदाखेरि केही न केही नयाँ दिनुपर्छ। नाडाले आजसम्म हरेकचोटि अटो सो गर्दाखेरि नेपाली उपभोक्तालाई, नेपाली समाजलाई, सरकारलाई केही न केही एउटा नयाँ दिने गरेको थियो। योपालि के दिने त भन्दाखेरि हामी अहिलेसम्म नेपालमा नम्बर 1 भइरहेको थियौँ। अब नेपालमा किन, अब हामी साउथ एसियातिर पनि ताकौँ न भनेर हामीले सोच्दाखेरि साउथ एसियामा पहिलोचोटि अब नेपालमा प्रदर्शनी, मैले यहाँहरूकै न्युज मार्फत सम्प्रेषण भएको चिजलाई कोट गरेर भन्छु, नेपालमा पहिलोचोटि जुन हाम्रो डिपालको इभिटल फ्लाइङ ट्याक्सी जुन हामीले प्रदर्शनी गर्दैछौँ, यो साउथ एसियामै फर्स्ट टाइम हो। यो भनेकै हाम्रो लागि एउटा ठुलो जित हो, किनभने नाडा अब नेपाल सीमित मात्र रहेन, अब विदेशमा पनि नाडालाई परिचित गर्नको लागि र नेपाललाई परिचित गर्नको लागि हामी एकदम अगाडि बढिरहेछौँ। यहाँले हेर्नुभयो होला नाडाको योपालिको गतिविधिहरूमा चाइनामा पनि गएर विभिन्न न्युजहरू सम्प्रेषण भएको छ नाडाको बारेमा। त्यो माथि पनि न्युयोर्क टाइम्समा पनि नाडा अब्बल भएर निस्किया छ। अटोमोबाइल क्षेत्रलाई अझै सुदृढ बनाउन र नेपाललाई यो विश्व जगतको अगाडि चिनाउनको लागि नाडा एकदम तत्पर छ र त्यसले हरेक चिज नाडा अटो सोको होस्, नाडा अटो डायलगको थ्रुबाट होस्, विभिन्न माध्यमबाट गर्ने नै छ।
तपाईँले फ्लाइङ ट्याक्सीको कुरा निकालिहाल्नुभयो, मैले पनि सोध्नेवाला थिएँ त्यसमा। यो फ्लाइङ ट्याक्सी आउँदैछ अरे नाडा सोमा भन्ने समाचार सम्प्रेषण भएपछि केही मान्छेहरूको कमेन्ट के थियो भने ट्राफिकले चिट चाहिँ कसरी काट्छ भनेको हाम्रो सन्दर्भमा, हाम्रो नेपालको कन्टेक्स्टमा फ्लाइङ ट्याक्सी प्रभावकारी छ?
फ्लाइङ ट्याक्सी भनेको एउटा कन्सेप्ट हो। यो कन्सेप्ट मैले पनि न्युजबाट सुनेअनुसार युएईमा 2026मा लागू हुँदैछ। हाम्रो देशमा अहिलेको परिप्रेक्ष्यमा यसको नियम कानुन बनिसकेको छैन, नीति छैन। हामीले यो प्रदर्शनीमा ल्याउनुको औचित्य के? एउटा औचित्य त अवश्य पनि हाम्रो अवलोकनकर्ताहरू छ, उहाँहरूलाई एउटा रुचिको रूपमा छ। त्योभन्दा भन्दै पनि मेरो सबभन्दा मेन कुरा जुन नाडाले विगतको दशकौँदेखि गरिरहेको भने नीति प्रवर्धनको लागि सरकारलाई झस्काउनु हो। यसले अवश्य पनि एउटा flying mobility, connected cars, automated cars यिनीहरूप्रति सरकारलाई एउटा नीति बनाउनको लागि टेवा पुर्याउनेछ। हामीले योपालि रोबोट्स पनि डिस्प्ले गरिरहेछौँ। रोबोट्स भनेको फ्युचर हो। हामीले रोबोट्सहरू यहाँलाई पनि याद छ होला, टिभीमा मुभीमा देख्थ्यौँ, टर्मिनेटर भन्ने मुभी देखायौँ। त्यो देख्दाखेरि अकाल्पनिक जस्तो लाग्थ्यो। त्यो अकाल्पनिक चिजलाई परिकल्पना गरेर नेपालमा योपालि हामी प्रदर्शनी गर्दैछौँ। यो चिज फ्युचरमा अवश्य पनि यसको नीति जरुरत छ, किनभने यो जटिल चिजहरू हो है। यहाँले भन्नुभयो चिट कसरी काट्ने, होइन?
चिट कसरी काट्ने भन्दा कसलाई काट्ने भन्ने क्वेसन आउँछ, किनभने त्यहाँ ड्राइभर हुँदैन, पाइलट हुँदैन, यो अनम्यान्ड एयरक्राफ्ट हो, दुईजना प्यासेन्जर हुन्छ है। सो आज यसलाई कसरी अगाडि लिएर जाने भन्ने क्वेसनको हामीले बसेर यसको संवाद गर्नु जरुरी छ। यसमा ठुलो बहस गरेर एउटा नीति बनाउनु चाहिँ एकदम जरुरी छ।
अहिलेको हाम्रो कन्टेक्समा जस्तै तपाईँले युएको उदाहरण दिनुभयो, युए र नेपाललाई तुलना गरेर अब हामी पनि फ्लाइङ ट्याक्सीको अवधारणामा अगाडि बढ्न सक्छौँ भन्न सकिन्छ?
प्रविधिको कुरामा यहाँलाई भन्नुपर्दाखेरि नेपाल अहिले 72% इभी अडप्ट गरिसकेको छ, युएको त्यति छैन। सो हामी नीतिको कुरा, प्रविधिको कुरामा अगाडि नै छौँ। होला हाम्रो पूर्वाधार त्यस्तो बनेको छैन होला, होला हामी त्यस्तो विकसित भएको छैन होला, तर चाहना त छ त।
तपाईँले भन्नुभयो त्यहाँ मैले चिट काट्ने प्रश्नमा कोही ड्राइभर हुँदैन, अटोमेटिक चल्छ। यसको अटोमेसनको कसरी चल्छ, यो टेक्निकल पार्ट अलिकति बुझाइदिनुहोस् न यसको।
म एउटा चिज यहाँलाई के भन्छु भने यो अब अटोनोमस ड्राइभिङको प्रविधितिर जान्छ। हामीले फ्लाइङ ट्याक्सी त अटोनोमस र अनम्यान्ड देखिहाल्छौँ। अब फ्युचरमा यहाँहरूले जुन वेस्टमा जुन देखिराख्नु भएको छ, अब गाडीहरू पनि विदाउट एनी ड्राइभर चल्ने हुन्छ। नेपालमा त्यसको स्टेप वाइज प्रविधिमा लागू भइसकेको छ। हामीले एड्यास भन्छौँ, एड्यास 2 नेपालमा अलरेडी आइसकेको छ, जसले अटोमेटिक ब्रेकिङ गर्ने, पेडिस्टेरियन सेफ्टीलाई हेर्ने, आज लाइडारबाट डिटेक्ट गर्ने, ट्राफिक साइन्सहरू डिटेक्ट गर्ने, त्यो सबैतिर त गइसकेको छ। फ्युचरमा हेर्नुभयो भने यो सबै चिज भनेको क्रमिक रूपमा आउने चिज हो, आउन धेरै टाइम लाग्दैन।
यो फ्लाइङ कार बाहेक हामीसँग अरू आकर्षण के हुन्छन् यसपालि?
फ्लाइङ कार छ, रोबोटिक्स छ। रोबोट भन्ने कुरा मेरो लागि त एउटा सपना हो है। मैले सपनामा देखेको चिज मैले फ्युचर आफ्नो अगाडि देख्न पाउँदाखेरि बडा यो पालि म पनि एकदम उत्सुक छु। मेरो सोचमा कस्तो छ भनेपछि मैले यसलाई अँगाल्ने भनेको एउटै मात्र उपाय छ, कसरी हामीले यसको युटिलाइज गर्न सक्छौँ होइन। हामीले यो टाइम यस्तो पनि आउन सक्छ जब सोरुममा यहाँले सेल्स पर्सन नदेख्ला होइन। आज हामी बसेर कार्यालयमा बस्दाखेरि कार्यालयमा हामी जस्तो व्यक्ति पनि नहोला, सब अटोमेटेडतिर गइदियो भने के हुन्छ। सो हामी यो प्रविधिसँग हातेमालो गरेर अँगालिएर अगाडि बढ्नु एकदम जरुरी छ। र यो अँगाल्नुभन्दा अगाडि पहिला वास्तविक हो के भन्ने पनि जरुरी छ। आज रोबोट्सको कुरामा हेर्दाखेरि सुरुमा रोबोट्सलाई अपनाएको त अटो सेक्टरले हो, किनभने गाडीहरू बनाउँदाखेरि हेभी मेसिनरी युज हुन्थ्यो, त्यो चिज लिफ्टिङ युज हुन्थ्यो, प्रिसिजन युज हुन्थ्यो, त्यसमा रोबोट्सबाट सुरु भएको हो। त्यो सुरु हुने परिप्रेक्ष्यमै आज रोबोट्सको परिकल्पना गरेर आज यहाँसम्म पुगेका छौँ। के थाहा फ्युचरमा नाडाको अध्यक्ष नै रोबोट हुन्छ कि?
यो अहिले हामीले देखाउन लागिरहेको अथवा हाम्रो नाडा सोमा प्रदर्शन गर्न लागि रोबोट चाहिँ कुन सेक्टरसँग सम्बन्धित छ, स्पेसालिटी के हो त्यसको?
मैले त यो त एउटा ह्युमनोइड र एउटा डगोइड आउला हो होइन। यो मोर देन सेक्टर स्पेसिफिक भन्दा पनि एउटा टेक्नोलोजी हो। यो टेक्नोलोजी अटो सेक्टरलाई पनि धेरै रूपमा समेट्नेछ। यो टेक्नोलोजीबाटै नै अटो सेक्टरहरू अब अझै इज हुन सक्ने चान्सेस बढी छ।
कतिजना भिजिटरको अपेक्षा गरिएछ यसपालि?
मेरो लागि त 1 लाख अवलोकनकर्ता आइदिनु भयो भने म त एकदम खुसी हुनेछु, किनभने लास्ट इयर 86,000 हामीले स्वागत गरेका थियौँ। योपालि 1 लाख भन्ने लक्ष्य मैले राखेका छौँ। त्यो 1 लाख लक्ष्य आइदिनु भयो भने भ्रिकुटी मण्डप बिहानदेखि बेलुकासम्म भरिभराउ हुनेछ, खुट्टा टेक्ने ठाउँ हुने छैन।
अटोमोबाइलको एउटा सो अगाडि पनि चलिसक्यो, केही मान्छेहरूले इन्ट्रेस्टेडहरूले त्यहाँ गएर पनि एक खालको भिजिट गरेर एक खालको माइन्डसेट गरिसकेका छन् सायद। अब अघिल्लो वर्षकै तुलनामा नाडामा फेरि त्योभन्दा बढी मान्छे आउने सम्भावना देख्नुहुन्छ?
विगतका एक दशकलाई हेर्नु पर्दाखेरि अटोमोबाइल एक्सपोजहरू, कार्निभल्सहरू, फेस्टहरू विभिन्न भएको छन् है। विभिन्न भए तापनि नाडा अटो सो भने नाडा अटो सो नै रहेको छ। नाडा अटो सो मैले सिम्पल एउटा भन्नुपर्दा अटोको इच्छुक व्यक्तिलाई मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई लक्षित गरेर एउटा सो हो।
यो सो सायदै कसैले मिस गर्छ। इभन मैले सुनेको धेरै मान्छेहरू गएर उड्ने गाडी खै भनेर खोज्दै हुनुहुन्छन्। उड्ने गाडी भनेपछि नाडामा छ भन्ने कुरा मान्छे हेर्न त आज भाइ बहिनीहरू पनि एकदम रोचकै यसमा आउने भन्ने रुचाएको भन्ने सुनेको छु मैले।
कति सस्तो गाडी आउँछन्, कति महँगो गाडी आउँछन् यसपालि? भनेको कति रेन्जदेखि कति रेन्जसम्मका छन्? अब ठ्याक्कै यही कम्पनीको भन्नलाई त्यहीँ हेर्न जानु पर्ला।
नाडाले भन्नुपर्दाखेरि bike, scooter, two wheeler, four wheeler, commercial parts, components गर्छौँ हामी। त्यहाँ यसो भन्दाखेरि 1 रुपियाँदेखि लिएर करोडौँको सामानधरि बेच्ने संस्था हो नाडा। सो त्यो भएकै भएर आज यहाँलाई मैले भन्नुपर्दा कतिको सामान, कतिको गाडी आउँछ भने मैले गाडीलाई मात्र पोलराइज गरे जस्तो हुन्छ। नाडा अटो सो भने गाडी मात्र होइन कि, गाडी हो, एउटा अभिन्न अङ्ग हो, तर त्यहाँ 1 रुपियाँको सामानदेखि लिएर करोडौँको सामान भेट्ने ठाउँ हो कि।
म आउँदै थिएँ त्यसमा। टु व्हिलरमा चाहिँ के के छन् यसपालि?
टु व्हिलरमा मैले सुने, किनभने हरेक कम्पनीको आफ्नो गोपनीयता हुन्छ, धेरै चिजहरू लक्षित गरेर उहाँहरूले एकदम भव्य बनाउन लागिराख्नु भएको छ। यो चिज आउने भनेकै विभिन्न आकर्षक डिस्काउन्ट्सहरू, सेल्स पोलिसिजबाट आउँछ र अर्को सबभन्दा एकदम आकर्षक हुने चिज भनेको नयाँ नयाँ लन्चेस हो।
भनेको जे जे भने पनि अन्तिममा मिडल क्लासलाई पनि यसपालि नाडा अटो सोले
लोवर क्लासलाई पनि नाडा अटो सोले योपालि टार्गेट गरेको छ।
यो तथ्याङ्कहरू के लाउँदा के सबै मान्छेहरू जति भिजिट गर्न आएका छन्, ती भिजिट गर्न आएकाले त किन्दैनन् होइन?
अवश्य पनि।
त्यो लाभान्वित हुने ग्राहक चाहिँ कति हुन्छन् हाम्रो?
मैले जहिले पनि एउटा के सोचेको छु भनेपछि नाडा अटो सोमा अवलोकन गर्ने आउने व्यक्तिहरू केही नभए पनि 40देखि 50% अटोको लागि भनेर आउने व्यक्तिहरू हुनुहुन्छ। आज 1 लाखमा 40-50 हजार व्यक्तिले आएर अटो गाडी हेरिदिनु भयो र त्यही चिज फोकस भइदिएर मेरो एक्जिबिटर्सहरूको स्टलमा बुकिङ गरिदिएर त्यो गाडी लिइदिनु भयो भने त नाडा जस्तो खुसी को हुन्छ?
के देखाउँछ यस अगाडिको तथ्याङ्कले चाहिँ?
अगाडि जब हामीले 86,000 कस्टमर्स भित्राएका थियौँ, त्यो बेलामा एकदमै उत्साहपूर्ण रूपमा अगाडि बढेका थियौँ। त्यो बेलामा हामीले केही नभए पनि मलाई तथ्याङ्क अनुसार डाइरेक्ट इन्क्वायरिजहरू चाहिँ 40,000भन्दा बढी नै आएको थियो डाइरेक्ट। र योपालि म एउटा कुरा यो पनि बुझ्छु कि उड्ने गाडी हेर्नको लागि भनेपछि त्यो सम्पूर्ण व्यक्तिहरू गाडी किन्न भनेर आउने होइन। सो त्यसैले योपालि मैले त्यसैले 40देखि 50 भनेको।
नाडा सो के थियो भने डिजेल पेट्रोल गाडीको थियो। अब त्यस पछाडि बिस्तारै इलेक्ट्रिकतिर, बजार पनि इलेक्ट्रिकतिर जाँदैछ, सरकारले पनि त्यही अनुसार नीति दिँदै गएको छ, आकर्षण पनि इलेक्ट्रिकमै छ। अफकोर्स यसपालि पनि इलेक्ट्रिकमै फोकस हुने होला। यसपालि चाहिँ डिजेल पेट्रोलका गाडीहरूको उपस्थिति कतिको रहन्छ त्यहाँ?
अवश्य पनि रहन्छ। डिजल पेट्रोल, यहाँले एउटा कुरा बुझ्नुपर्छ, जतिसुकै नीति प्रवर्धन भए पनि डिजल, पेट्रोल, हाइब्रिड यिनीहरूको आफ्नो स्पेस रहनेछ हो। त्यो स्पेसको सेयर कति हुनेछ नीतिले डिफाइन गर्छ। तर आजको परिप्रेक्ष्यमा पनि हाम्रो 72% इभी छ भने 28% त आइसिई नै छ नि। आइसिई त गुमाएको त छैन। सो नाडा अटो सोमा यहाँले अवश्य पनि आइसिई र हाइब्रिड्स दुवै हेर्न पाउनुहुनेछ।
भनेको समग्रमा कति जति हिस्सा हुनसक्छ, कति प्रतिशत हिस्सा? अथवा एउटा यसो दुईटाको प्रश्न गरेँ यसमा मैले, डिजेल पेट्रोल र इलेक्ट्रिक र फोर व्हिलर र टु व्हिलर, यसको हिस्सा कति कति रहला?
डिजल, पेट्रोल, इलेक्ट्रिक योपालि मलाई लाग्छ 90% गाडीहरू इभी नै हुन्छन्। 10% प्रदर्शनीमा 10% जति आइसिई र हाइब्रिड्स हुन्छन् होला। टु विलर र फोर विलरको केसमा चाहिँ टु विलरमा चाहिँ इभीको अहिले त्यस्तो चाम नदेखिहालेको भएर इभी चाहिँ त्यहाँ चाहिँ योपालि कमै हुन्छ, आइसिई नै बढी हुन्छ।
के कारण पाउनु भएको छ यो टु व्हिलरमा चाहिँ त्यति धेरै इन्ट्रेस्टेड मान्छेहरू नहुनुमा?
सब्सिडी डिस्प्यारिटी फोर विलरमा छ, त्यो टु विलरमा छैन। र अझ पनि त्यो सिफ्ट र पुस जुन सरकारले आउनुपर्ने थियो इभीको सब्सिडीमा टु विलरको हकमा, त्यो आइसकेको छैन। त्यो प्रमोट गर्नको लागि इभीलाई अझै टु विलरमा चाहिँ सब्सिडी दिनुपर्छ।
भन्नाले अलिकति प्रश्न पारिदिनुहोस् न।
करको दर, साँच्ची नै भन्नुपर्दा करको दरको ग्याप चाहिँ अलिकति बढाइदियो भने चाहिँ इभीतिर स्विच हुने चान्सेस बढी हुन्छ।
अहिलेको अवस्था के हो र टु व्हिलर र फोर व्हिलरको डिफ्रेन्सेस के छ?
अहिले there is a vast difference when it comes to four व्हिलरको इभी र आइसिईको डिफ्रेन्समा, होइन? हामी 250 प्रतिशतबाट आइसिईको करको दर सुरु हुन्छ भने यतापट्टि 50 प्रतिशतबाट फोर व्हिलरको इभीको करको दर सुरु हुन्छ। टु व्हिलरको केसमा चाहिँ त्यो ग्याप चाहिँ छैन कि।
गाडीसँगै सबैभन्दा अहिले तपाईँले अहिले के भन्नुभयो भने 90% हिस्सा चाहिँ हाम्रो इभीकै हुन्छ भन्नुभयो र इभीमा पछिल्लो समय आइरहेको कम्प्लेन के हो भने पार्ट्स। इभी किन्न गाडी सजिलो, त्यसपछि सस्तो पनि, तर पार्ट्स हालेर बनाउने बेलामा चाहिँ यसले बिजोग बनाउने रहेछ, यसले यो नसकिने रहेछ भनेर हामी कहाँ पनि धेरै कम्प्लेन आउने गरेको। मैले केही समय योभन्दा अगाडि इभी गाडी रिपोर्टिङ गर्दाखेरि पनि त्यो पाएको देखेँ, होइन? मेरो अनुभव, होइन, म गलत भएँ यहाँले सच्याइदिनु होला। यसपालि यो समस्या हल गर्नलाई अझ मैले बुझेको चाहिँ के हो भने गाडी ल्याउन जति सजिलो छ, गाडीको भन्सारमा जति छुट छ त्यो लेभलको भन्सार छुट पार्ट्समा छैन। त्यसले गर्दाखेरि चाहिँ यो इभी किन्ने काम छैन भन्छन् मान्छेहरू। तपाईँको सुझाव के छ र नाडा सोमा यो पार्ट्सको म्यानेजमेन्टको लागि के गर्दैछ?
यहाँले विष्णुजीले एकदम त्यो पोइन्टमै हिट गर्नुभयो भन्छु। जति सेवा सुविधा आयात गर्दाखेरि इभीमा छ, इभीको पार्ट्समा छैन। किनभने अहिले एउटा बहसको विषय के हो भनेपछि इभी भने एउटा प्रविधि हो, तर गाडी त जे होस् गाडी हो। आज आइसी गाडीमा लाग्ने साइड मिरर र एउटा इभीमा लाग्ने साइड मिरर त उही हो, होइन? यो चिजलाई भिन्नता कसरी ल्याउने र यसलाई कसरी ट्याकल गर्ने भन्ने क्वेसन चाहिँ एकदम जटिल क्वेसन छ। अहिलेको परिप्रेक्ष्यमा हामीले यो इभीको पार्ट हो भनेर छुट्याउन पनि सक्ने स्थिति छैन र छुट्याएको खण्डमा इभी र आइसी दुवै भएको गाडीहरूको पार्ट्स त कमन हुन्छ, मोटर इन्जिन नहोला तर त्यो बाहिरको एस्थेटिक पार्ट्सहरू त कमन हुन्छ। त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हामी सरकारसँग एकदम संवादमै छौँ। यो चिजलाई ओभरअल पार्ट्सको प्राइसै घटायो भने कन्ज्युमरलाई राम्रो हुन्छ भन्ने निष्कर्षमा चाहिँ हामी पुग्या हो। तर यो चिजलाई भिन्नता निकाल्न चाहिँ साह्रै अप्ठ्यारो छ।
टेक्निकल चिज बाधा पर्यो भनेर बुझौँ।
अब एउटा आइसी गाडीको बम्पर र इभी गाडीको बम्पर त उही हो नि, तपाईँले कसरी छुट्याउनुहुन्छ? यो आइसीको लागि मात्र ल्यायो, यो इभीको लागि मात्र ल्यायो भनेर कसरी छुट्याउन सक्नुहुन्छ?
अगाडि एउटा केस आएको थियो क्या म कहाँ, गाडीको नाम नभनौँ, 52 लाखमा किन्नुभएको रहेछ गाडी, डुब्यो बाढीमा। डुबेपछि उहाँले बनाउनलाई जाँदाखेरि 1 करोडसम्मको प्राइस आयो। अब उहाँले बनाउने कुरो त भएन त्यो, होइन? यस्तो समस्यालाई चाहिँ समाधानको लागि के पहल हुँदैछ
दुईवटा यसमा इन्सुरेन्स पनि एउटा एङ्गल छ भने एउटा एङ्गल हाम्रो सरकार पनि हो।
यसमै? जस्तो 52 लाख गाडीको इन्सुरेन्स त त्यही बराबरको होला, 1 करोड कसरी दिन्छ इन्सुरेन्सले?
त्यही त आज किन भनेपछि इभीमा यो एउटा बुझ्नुपर्ने चिज के छ भने इभी गाडीको अहिले प्रिमियम हाई गरेको छ र इभीलाई कसरी म्यानेज गर्ने त भन्ने कुरामा हामीले पनि नाडाबाट प्रतिनिधित्व पठाएर यो इन्सुरेन्स सम्बन्धी पोलिसी मेकिङको लागि हामी लागिरहेछौँ। त्यहाँ चरणबद्ध रूपमा संवाद भइरहेको छ। किनभने यहाँले भन्नुभएको क्वेसनलाई इन्सुरेन्सले पनि एड्रेस त गर्नु पऱ्यो नि। आज हामी इन्सुरेन्स गराउँछौँ भनेपछि के को लागि गराउने भन्ने प्रश्न पनि आउनु पऱ्यो। सो त्यो चिजमा चलि नै रहेको छ। तर एउटा कुरा चाहिँ कस्तो छ भनेपछि कुनै पनि व्यवसायीले गाडी मर्मत गर्नको लागि मात्र ओभर प्राइस गर्ने त गर्दैन, किन at the end of the day आफ्नो उपभोक्तै हुन्। यो काहीँ न काहीँ रूपबाट हामीले यो कस्टम ड्युटिज र ट्यारिफ्सहरूमै म्यानेज गरेर ल्यायौँ भने चाहिँ फाइदा हुन्छ। नत्र भए यो विवाद एउटा सुन्नुभयो, अझै हजारौँ विवाद हुनसक्छ। किनभने नेपालमा अहिलेको हिसाबमा 30,000 प्लस गाडी आइसकेको छ। नेपालमा बाढी पहिरो आइ नै रहेको हुन्छ टाइम टाइममा। सो त्यो चिजमा चाहिँ यहाँले अझै धेरै सुन्ने हुने नै वाला छ।
के हुनसक्छ तपाईँको विचारमा उपाय चाहिँ? किनभने तपाईँले समस्या त पहिलाइदिनु भयो, दुईवटा गाडीको छुट्याउनै सकिन्न, सरकारले पनि के गरोस्?
यसलाई मैले अघि नै पनि भने पार्ट्सको ओभरअल प्राइसिङै कम गरेर, ड्युटी नै कम गरेर, ट्यारिफ्स कम गरेर गर्न सक्यो भने चाहिँ विन विन सिचुएसन आउन सक्छ।
नत्र भए फेरि पछि सरकारले तपाईँले छल गर्नुभयो, यो ठगी गर्नुभयो भन्ने वातावरण मात्र सिर्जना हुन्छ र एउटा भेग एङ्गलतिर जान्छ।
धेरै जटिल छ, सोचिएभन्दा जटिल छ यो।
एकदम जटिल छ, एकदम जटिल छ।
गाडी किन्दै गर्दा फाइनेन्सको सुविधा पनि हुन्छ सोमा?
अवश्य पनि हाम्रोमा त 5-6 वटा ब्याङ्कहरूको स्टलै लिइसक्नु भएको छ। उहाँहरूले त्यहाँ यसै पनि विगतका दिनहरूमा आकर्षक आकर्षक इन्ट्रेस्ट रेट्स र डाउन पेमेन्ट स्किम्स निकाल्ने गर्नुभएको छ। त्यो भएपछि त अवश्य पनि यो ग्राहकहरूलाई त इच्छा लाग्ने नै हो र उहाँलाई जसो गरेर पनि रुचाउने एउटा प्रविधि नै छ हाम्रोमा। स्किम्सहरू त्यही अनुसार आउनेछ।
के के हुन सक्छन् स्किम?
अब म नाडाबाट अर्गनाइजर भएको भएर नाडालाई अर्गनाइजरको रूपमा केही पनि भन्नुभएको छैन, उहाँहरूले गोप्य नै राख्नु भएको छ।
हजुर,
अवश्य पनि त्यही दिन डिक्लेयर गर्नुहुनेछ।
छुट चाहिँ कति प्रतिशतसम्म दिने सम्भावना हुन्छ यसपालिको?
त्यो पनि मैले जब मका इन्फर्मेसन आउँछ म तपाईँलाई दिउँला।
त्यो छुटकै कुरा गर्दाखेरि यही आर्थिक वर्षमा चाहिँ मजाले भन्सार दर बढ्छ भन्ने हल्ला चल्यो, समाचार आए, के के भयो बिचमा, इन्साइडर सोर्सले पनि भने होला नि, समाचार मात्रै त व्यवसायले पत्याए भन्ने मलाई लाग्दैन, तर बढेन। तर के भइदियो, त्यो हल्लाले गर्दाखेरि यति गाडी भित्रिए कि भन्सार गाडीले मात्रै भरिए, सुखा बन्दरगाहहरू गाडीले मात्रै भरिए। अब ती गाडीहरूको चाहिँ स्टक क्लियरेन्सको चाहिँ प्लानिङ चलिरहेछ, स्टक क्लियरेन्स हुँदैछ, सस्तोमा बेचिँदैछ भन्ने सुन्नमा आएको छ। त्यसको फाइदा यो सोबाट उठाउन सकिन्छ?
अवश्य पनि, किनभने व्यवसायहरूको एउटा धर्म नै के हो, मैले बढी बेच्न पाऊँ भन्ने। आज यति धेरै व्यवसाय 100 भन्दा बढी स्टल नाडामा छ भनेपछि उनीहरूले प्रतिस्पर्धा गर्नु त स्वाभाविकै हो र योपालि त मलाई लाग्छ एकदम जोडतोडले प्रतिस्पर्धा हुनेछ र उपभोक्तालाई चाहिँ म यो चिजको लाभ लिनको लागि आह्वान पनि गर्छु।
केही क्राइटेरिया बनाउनु भएको छ, यति पर्सेन्टदेखि यति पर्सेन्टसम्मको चाहिँ छुट नर्मल मिनिमम यति चाहिँ छुट हुन्छ हरेक गाडीमा भन्ने?
मैले भन्नै पर्दैन, आजको दिनमा बढी से बढी दिने प्रविधि नै छ। एकले एक दियो भने अर्कोले दुई दिने नै वाला छ।
भिडियो बेला बेला आइरहन्छ, के अरे चार्जसिट दिएर ठेल्न परेको, क्रेन लाएर तान्नु परेको, पूर्वाधारको विकासमा चाहिँ कसरी अगाडि बढ्दा ठिक होला?
विष्णु, यहाँले भन्नुभयो प्रश्न 1-1.5 वर्ष अगाडि भए भए स्वाभाविक थियो। अहिलेको परिप्रेक्ष्यमा नेपालमा साउथ एसियामै अब्बल छ इन्फ्रास्ट्रक्चर।
तर लामो दूरीमा त छैन नि सर।
लामो दूरीमा त जुन तरिकाले नेपाल विस्तार गर्दैछ त्यो धेरै राम्रो भन्छु म। एउटा कुरा चाहिँ सचेत के गराउँछु भने इभी जतिले चढ्नुहुन्छ प्लानिङ चाहिँ गर्नुहोस्। जस्तो हामी गाडीको आइसिईको गर्दाखेरि म यता गएर गाडी पेट्रोल अथवा डिजल भर्छु भनेर प्लानिङ गरिन्छ भने इभीको पनि त्यसरी प्लानिङ गर्नुपर्छ। मान्छेले म एकदमै ढुक्क भएर जान्छु भनेर सोचेर न त्यो आइसीमा प्रब्लम छ, प्रब्लम फेस नगर्ने हो न इभीमा। सो हामी के भन्छौँ भनेपछि आजकल विभिन्न एग्रिगेटेड एप्सहरू देखाएको छौँ, त्यहाँ देखाएकै हुन्छ कति कति ठाउँमा छ, प्लानिङ गरेर जाउँ। प्लानिङ गऱ्यो भने प्रब्लमै हुँदैन।
अनि यो बढी चल्ने रुटहरूमा त समस्या छैन, जस्तो पोखरा रुटमा समस्या छैन, पूर्व पश्चिम हाइवेमा समस्या छैन, तर त्यो मात्रै पनि त हाम्रो देश छैन। त्यहाँभन्दा बाहेकका मान्छेहरूले पनि, जस्तो काठमाडौँ केन्द्रित हुने मान्छेहरू पनि काठमाडौँ जिल्ला बाहिरको धेरै जिल्लाका मान्छे छन् होइन। अब त्यहाँ त पूर्वाधार त एक खालको गाडी बिक्री गर्दै गर्दाखेरि अब त्यो गभर्मेन्टको पनि पार्ट होला त्यसमा, हुन त यो बिक्री गर्नेले सबै चिज कहाँ दिन सक्छ र भन्ने कुरा नि हुन्छ होइन। तर यसको चाहिँ एक खालको सिनारियो अबको कति वर्षसम्ममा चाहिँ हामी चाहिँ त्यो पूर्वाधारमा चाहिँ पोख्त हुने देख्नुहुन्छ तपाईँ?
अब मलाई अस्ति नै एकजना मित्रले प्रश्न गर्नुभएको थियो, लोमान्थाङमा गाडी लिएर गएको त्यहाँ चार्जिङ कम छ भनेर। त्यहाँ बाटै कम छ होइन। सो मैले आजको दिनमा पहिलो प्राथमिकता बाटोलाई दिने कि पूर्वाधार, चार्जिङ पूर्वाधारलाई दिने भन्ने क्वेसन हो होइन।
एक्ज्याक्टली हो।
सो हामीले त्यो रूपमा कुरा गऱ्यो भने हो, पश्चिमेली भेगमा चाहिँ अलिकति कमै छ, किनभने पश्चिमेली भेगमा गाडी पनि बिक्री कम छ। तर म देशमा 77 जिल्ला त भन्दिनँ, तर धेरै जिल्ला डुल्या मान्छे हो। अहिलेको परिप्रेक्ष्यमा चार्जिङ स्टेसन चाहिँ छ्यापछ्याप्ती छ, हो कुर्नु पर्ला तर प्रशस्त छ
कुर्न त अब चाडबाड आउँदैछ, दसैँमा घर जाने बेलामा पर्छ।
एकदम। त्यो चाहिँ कस्तो भनेपछि दसैँलाई लक्षित गरेर मात्र चार्जिङ स्टेसन राख्ने कुरो पनि आउँदैन होइन।
भएन।
तर हाम्रो व्यवसायहरू नाडाका मेम्बरहरू यस्तो छन्, त्यो बेला भएको भएर एडहक चार्जर्सहरू पनि हालिदिनुहुन्छ, त्यो त गरिदिने नै हुन्छ। तर अलिअलि त कष्ट, पहिला बसमा कोची कोची जानुहुन्थ्यो, त्यो कष्ट पनि छ नि त, होइन? सो त्यो पार्ट आफ्नो ठाउँमा छँदैछ। केही पाउनको लागि केही गुमाउनु पर्छ। अब सबै चिज सर्वगुण सम्पन्न त कोही हुँदैन।
म्यानेज गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, हामीले यहाँबाट हेर्दाखेरि एक खालको अध्ययन गर्दाखेरि विदेशमा जति सस्तो पर्छ नि गाडी, इलेक्ट्रिक गाडी नै पनि हामीलाई व्यापक भन्सार छुट दिएको भनिन्छ भन्नलाई, अनि जब हामीले प्राइस कम्पेयर गर्छौँ तैपनि हाराहारी पनि आउँदैन क्या, डबलै पर्छ।
म्यानेज प्लानिङ गर्नु पर्यो।
यसको कारण के हो?
यहाँले एउटा कुरा बुझ्नुपर्छ, इभी गाडी सस्तो होइन। नेपालमा सस्तो किन देखिन्छ भने त्यो भन्सारको दर आइसी र इभीमा डिफ्रेन्स भएको भएर, कम भएको भएर त्यो तुलना गर्दाखेरि कम देखिन्छ।
अर्कोको तुलनामा कम भएर
विदेशमा कुनै देशमा सब्सिडी दिएको छ, कुनै देशमा दिएको छैन, त्यसैले त्यसको भेरिएन्स आउँछ। तर आज त्यो हामी गाडीको मूल्यको कुरा गर्छौँ भने इभी त महँगो गाडी हो, किनभने त्यसमा प्रविधि पनि त्यही अनुसार महँगो छ।
प्रविधि न्यू टेक्नोलोजी भयो।
सो हामीले आजको दिनमा यो चिज म्यानेज गर्ने भने सब्सिडी बाहेक अरू अप्सन छैन।
यसभन्दा अगाडि त तपाईँहरूको त्यति ठुलो प्रतिस्पर्धी कोही पनि थिएन यो प्रदर्शनमा। एक खालको तपाईँहरूको राज चलिरहेको थियो भनौँ न, 17 वर्षदेखि कन्टिन्यू गर्दै आउनु भएको छ। गाडीको लागि किन्ने कहाँ भन्दाखेरि त फेस्टिभल गाडी चलाउने तपाईँको नाडा सो नै थियो योभन्दा अगाडि। तर अब चाहिँ तपाईँहरूभन्दा अगाडि अरू कसैले सो चलाइसकेका छन्, सो गरिसकेका छन्, त्यही अनुसारको फिचर पनि पाइसकेका छन्, त्यही अनुसार ब्रान्डिङ पनि गरिसकेका छन्। अब तपाईँले त्यसलाई चुनौतीको रूपमा लिनु भएको छ कि छैन, अथवा नाडाले चुनौतीको रूपमा मानेको छ कि छैन त्यसलाई?
छैन, कहिले मान्दा पनि मान्दैन।
किन?
नाडाको उद्देश्य फरक छ, नाडाको औचित्य फरक छ र नाडाले गर्ने कार्य फरक छ। मेरो लागि मैले यसमा आजसम्म जतिजनाले जे जे गर्नुभएको छ, मलाई उहाँलाई शुभकामना मात्र दिने गरेको छु।
उद्देश्य त दुवैको गाडी प्रदर्शन गर्ने, ग्राहकसम्म पुर्याउने, उहाँहरूलाई अधिकतम सेवा सुविधा सहितको कम मूल्यमा भनौँ अथवा चाहिँ गाडी बेच्ने नै होइन र, गाडीको लागि चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्ने नै होइन र?
नाडाको उद्देश्यमा दुई तिनवटा चिजहरू छ।
जस्तै?
नीति प्रवर्धन, सरकारलाई अब आउँदो दशक कसरी रहनेछ भनेर भन्ने र कम्प्लिट रूपमा यहाँले जुन अघि नै प्रश्न गर्नुभयो कसरी अटो सेक्टरलाई अगाडि बढाउने, त्यो नै मेरो मूलभूत रूपमा नाडाको मेन औचित्य हो।
मैले कहाँ स्लोगन देखाए जस्तो लाग्छ, कल्चरसँग हामी कनेक्ट हुँदैछौँ भन्ने टाइपको, त्यो के हो?
अवश्य पनि। टेक्नोलोजी भन्ने कुरा त्यसलाई जब आत्मसात गरेर अँगालिन्छ त्यसलाई कल्चर बनाइन्छ। हामीले यहाँलाई याद होला, गाडीको चाबी भन्ने चाबीवाला पाउँथ्यो, त्यसलाई चाबी घुमाउनु पर्थ्यो। त्यसपछि पुस बटन आयो, त्यो पनि एउटा कल्चर हो है। नेपाली दाजुभाइ दिदीबहिनीलाई म एउटा के भन्न चाहन्छु भने अटोमोबाइल सेक्टर एउटा चाड हो, अटो सो यहाँहरूको लागि चाड हो, व्यवसायीहरूको लागि त दसैँभन्दा ठुलो चाड हो र यो दसैँसँग यस्तरी लिङ्क्ड छ, त्यसैले नै यो कल्चरमा गनिन्छ।
हामीले अगाडि पढ्दाखेरि कल्चर भनेको मान्छेले आफूलाई सहजताको लागि अपनाउने जुनसुकै चिज कल्चर हो, जसलाई चाहिँ सबैले सर्वस्वीकार्य गरे हुन्छ, सर्वस्वीकार्य गरेको चिज नै कल्चर हो भन्छौँ। अब हामी गाडीलाई कल्चरको रूपमा मान्नको लागि चाहिँ कति समय लाग्ला पुरा नेपाललाई?
जति समय लाग्छ कि मलाई सरकारलाई बुझाउन कि यो आवश्यकता हो,
अहिले लग्जरी भन्छन्।
त्यसैले जति समय मलाई लाग्छ सरकारलाई बुझाउन कि अहिले मोबिलिटी भनेको आवश्यकता हो, त्यति समय लाग्छ यो कल्चरमा डेभलप हुन।
अन्तमा सर, कम मूल्यको गाडीमा पनि फिचर उस्तै उस्तै, बढी मूल्यको गाडीमा पनि फिचर उस्तै उस्तै देखिन्छ होइन? अनि अझ कम मूल्यका गाडीले त अझ त्यसलाई चाहिँ हामीसँग एडभान्स प्रविधि त्यही अनुसारको भन्छन्। यो जो मान्छेले गाडीमा रुचि राख्छ, योभन्दा अगाडि चाहिँ उसँग ऊ त्यो गाडीसँग त्यति धेरै अभ्यस्त छैन, तर ऊ अब टु व्हिलरबाट फोर व्हिलरमा चाहिँ सिफ्ट हुन खोजिरहेछ भने ती मान्छेहरूको लागि यहाँको सुझाव के छ? गाडी छान्दा किन्दा के विचार गर्ने?
पहिलो आफ्नो फाइनेन्सेस प्लानिङ गर्ने, त्यसपछि आफ्नो लिमिट तोक्ने, त्यसपछि नाडा अटो सो आउने, भएभरको स्टल्स हेर्ने र बेस्ट गाडी आफूलाई रुचि जुन लाग्छ त्यसबाट छानेर जाने।
त्यो आँखाले देख्दा बेस्ट लागेर भयो कि फिचरहरूमा पनि केही हेर्नु पऱ्यो?
आजकलको उपभोक्ताहरू अब गाडी आँखाले हेरेर होइन, छामेर, टेस्ट ड्राइभ गरेर, त्यसमाथि त्यसको बारेमा पढेर, त्यसको बारेमा रिसर्च गरेर मात्र किन्छन्। सो यहाँ र मैले बसेर कसैलाई यो तपाईँ यो राम्रो भन्दैमा उनीहरूले किन्ने दिन गए अब।
एक्ज्याक्टली सर, जस्तो आजभोलि गाडी लन्च हुने बित्तिकै त्यसका रिभ्यू दिनेहरू पनि सयौँ छन्, कम्पनीले आफैले त्यही अनुसारको रिभ्यू दिइरहेको हुन्छ होइन, उनीहरूले सर्च गरेर त्यसका फिचरका बारेमा त्यो कुन फिचर केमा युज हुन्छदेखि लिएर यो फिचर भएको राम्रो कि नभएको राम्रो सबै चिज उनीहरूले घरै बसी बसी थाहा पाउने जमाना आइसक्यो, घरै बसी थाहा पाउँछन्। भनेपछि सोमा किन आउने?
घरै बसी बसी आजको दिनमा सोचेर गाडी घरैमा आउने भए हामीले छाम्नु किन पर्यो त? त्यो फिल भन्ने एङ्गल, एउटा सेन्सको फिल त छ होइन, त्यो फिल त कहीँ पनि पाउनुहुन्न। आज सोरुम पनि जाँदाखेरि भयभरको सोरुम जाँदा त टाइम लाग्छ नि, तर नाडा अटो सो आउनुभयो भने त भयभरको सोरुम त्यहीँ अगाडि छ, यहाँले हेर्न पाउनुहुन्छ, बस्न पाउनुहुन्छ। सो त्यो चिजलाई लाभ बढी से बढी लिन सिकौँ।
अन्तमा सर, नाडाको तर्फबाट यहाँहरूले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
एकदम म सानो कुरा, छोटो कुरा भन्छु तर मन छुने कुरा। नाडा भनेको यहाँहरूको जीविकाको एउटा अङ्ग हो, एउटा अंश हो। नाडा अटो सोले योपालि यहाँहरूको लागि भनेर बृहत रूपमा एउटा प्रदर्शनी गर्दैछ। यो प्रदर्शनीको लाभ लिनलाई आइदिनुहोस्, हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।